नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ नागरिक आवाज, म दिलीप राई। दर्शकवृन्द, अहिले देश लकडाउनको अवस्थामा छ र लकडाउनको प्रभावले धेरै व्यक्तिहरूको जनजीवन कष्टकरमय बनिरहेको छ। विशेष गरी त जसले मजदुरी काम गरेर आफ्नो परिवार पालिरहेका छन् त्यस्ता व्यक्तिहरूको लागि भने यो दशा नै बनेको छ। रोगले भन्दा पनि भोकले मरिन्छ कि भन्ने तनावले धेरै व्यक्तिहरू अहिले मुख फुटाएर माग्न बाध्य भएका छन्। दर्शकवृन्द, यसै क्रममा हामीले झापा जिल्लाको हल्दिबारी वार्ड नम्बर 4 र 5 मा 8 घर परिवारलाई केही खाद्यान्न सहयोग गरेका छौँ। खाद्यान्न सहयोग जुटाइदिनुहुने हाम्रो समाजसेवी सामाजिक अभियन्ता हाल हङकङमा रहनुहुने समाजसेवी माया आङबुहाङ, जसले खाद्यान्न वितरण गर्नका लागि हामीलाई सहयोग रकम प्रदान गरिदिनु भएको थियो। विशेष गरी धन्यवाद दिन चाहन्छौँ हाम्रो समाजसेवी माया आङबुहाङ दिदी लगायत माया आङबुहाङ दिदीसँग जोडेर जति पनि सहयोगी हातहरू अगाडि बढाइदिनु भएको छ तपाईँहरूलाई हाम्रो नागरिक आवाज टिमको तर्फबाट सल्युट गर्न चाहन्छौँ। यसै क्रममा हस्पिटलमा दिनरात आफ्नो ज्यानको बाजी राखेर डटिराख्नुहुने ती डाक्टर नर्सहरूलाई पनि हामी सल्युट गर्न चाहन्छौँ। घाम पानी तिर्खा भोक प्यास नभनिकन निरन्तर जनताहरूको लागि खटिरहनुहुने, चर्को घाममा पनि खटिनुहुने हाम्रो नेपाल प्रहरी, नेपाल सशस्त्र बल प्रहरीलाई पनि हामी मनैदेखि नमन र सल्युट गर्न चाहन्छौँ। यसै क्रममा हामीले निम्न वर्गका परिवारहरूलाई छनौट गरेर हामीले खाद्यान्न सहयोग गरेका छौँ हल्दिबारी वार्ड नम्बर 4 र 5 मा। र हामीले हल्दिबारी वार्ड नम्बर 4 मा खाद्यान्न वितरण गरिरहँदाखेरि केही हाम्रो लफडा पनि परेको थियो। एकदमै दुःख लाग्छ, हाम्रो समाज अहिले पनि पहिलाको अवस्थामा नै छ। अहिले पनि हाम्रो समाज त्यति बुझ्ने भएको छैन। हामीले निम्न वर्गका परिवारलाई जसको चाहिँ घरमा खाने सामान समेत नभएको परिवारलाई हामीले केही खाद्यान्न सामग्री लगेर जाँदाखेरि यस्ता छिमेकीहरू पनि भेटे जसले हामीले लगेका सामानहरू दिनका लागि पनि हस्तक्षेप गर्ने। अचम्म लाग्छ हाम्रो समाज, हाम्रो समाजका व्यक्तिहरू देख्दा। यो भन्न चाहन्छु, यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने जसले हामीलाई खाद्यान्न बाँड्नका लागि रोकावट गर्नुभएको थियो, विभिन्न वचनहरू लगाउनु भएको थियो, त्यस्ता व्यक्तिहरूलाई भन्न चाहन्छु, यदि तपाईँसँग क्षमता छ भने बाँडेर खान सिक्नुहोस्। यदि कसैले दिँदैछ भने त्यसको लागि तपाईँ पर्खाल बनेर नआइदिनुहोस्। यो हाम्रो रिक्वेस्ट हो। तपाईँहरूले यदि तपाईँहरूको छर छिमेकमा त्यस्ता दुखी पीडित हुनुहुन्छ भने बाँडेर खान सिक्नुहोस्। त्यो नै ठुलो मानव धर्म हो, मानव सेवा हो। र जसरी हामीलाई खाद्यान्न वितरण गर्नका लागि तपाईँहरूले एउटा माहौल क्रिएट गर्नुभएको थियो, जुन हामीलाई बाँड्नका लागि हामीलाई रोक्न खोज्नु भएको थियो, तर तपाईँले रोक्दैमा हामी पछाडि हट्ने भने पक्कै होइन। तपाईँको कारणले गर्दा, तपाईँको वचनले गर्दा, तपाईँको बोलीले गर्दाखेरि त्यस्ता व्यक्तिहरू जसले खान पाएका छैनन् त्यस्ता व्यक्तिहरू ओझेलमा पर्नुहुन्छ। प्लिज त्यसो नगरिदिनु होला। यदि तपाईँहरूको गाउँ छर छिमेक टोल गाउँपालिका नगरपालिकामा त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने प्लिज यो बेला बाँडेर खान सिक्नुहोस्। तपाईँले दुई छाक दिँदैमा तपाईँ गरिब हुनुहुन्न, तपाईँले दुई छाक नदिँदा तपाईँ धनी हुनुहुन्न। त्यसै कारणले गर्दाखेरि कसैले तपाईँलाई दिँदैछ भने त्यसको प्रतिकार नगर्नुहोस्। यदि प्रतिकार गर्नुहुन्छ, सक्नुहुन्छ भने तपाईँले दिनुहोस्, नत्र अरू कसैले दिँदैछ भने त्यसको विरोध पनि नगर्नुहोस्। यही भन्न चाहन्छौँ। र हामीले खाद्यान्न वितरण गरेका छौँ र खाद्यान्न वितरण गरे पनि हामीले कुनै पनि त्यस्ता पीडितको छर्लङ्गै चिनिने गरी हामीले भिडियो खिचेका छैनौँ। खिच्दै जाने क्रममा कोही कसैको अनुहार आएका होलान्, त्यसको लागि हामी क्षमा चाहन्छौँ। हामीले जानेर त्यो भिडियो खिचेका पनि होइनौँ। कुनै एका दुक्का कतै आउन सक्छ त्यो चिजहरू, तर हामीले कुनै पनि व्यक्तिको आचरणमाथि र कसैको व्यक्तिगत जीवनमाथि र कसैको व्यक्तिगत इज्जतमाथि हामीले प्रश्न गर्ने ठाउँ नराख्ने हाम्रो नागरिक आवाज टिमको पनि एउटा मनसाय हो र हामी त्यो गर्न पनि चाहँदैनौँ। दर्शकवृन्द, हामीले जुन हल्दिबारी वार्ड नम्बर 4 मा हामीले राहत बाँडिरहँदाखेरि तिता मिठा फलहरू त पहिलादेखि भइरहेको थियो र आइरहेको छ। र हामीले पहिलो दिन, यो दोस्रो लकडाउनको पहिलो दिनमा हामीले खाद्यान्न वितरण गर्दा पहिलो दिनमा नै हामीले ढुङ्गा चपाएका छौँ, तर पनि हामी एकदमै निराश छैनौँ। हामी समाजको लागि लड्नकै लागि जन्मेका हौँ, लडिरहेका छौँ र गर्छौँ पनि। तपाईँहरूको एक दुईवटा गालीले, तपाईँहरूको एक दुईवटा नकारात्मक सोचले हामी पछाडि पक्कै पनि हट्ने छैनौँ। समाजमा त्यस्ता व्यक्ति पनि चाहिन्छन्, तपाईँ जस्ता व्यक्ति जसले हाम्रो पछाडि बसेर हाम्रो कुरा काट्छन्, त्यस्ता व्यक्ति पनि हामीलाई आवश्यक छ। यदि तपाईँले कुरा काटिदिनु भएन भने पनि हामीले गरेको काम सही या गलत छुट्टिँदैन। तपाईँ जस्ता व्यक्तिको पनि खाँचो पर्छ। तर यो अवस्थामा, यो बेलामा, यस्तो सिचुएसनमा तपाईँले कसैको भोको पेटलाई रोक्न खोजिदिनुहुन्छ, कसैको भोको पेटलाई लात हान्न खोजिदिनुहुन्छ भने त्यो जस्तो पाप संसारमा कहिले पनि हुँदैन। दर्शकवृन्द, यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। हामीले 25 केजीका दरले एक एक बोरा 8 घर परिवारलाई, त्यसगरी 1 लिटर तेल, 1 केजी नुन र 2 केजी दाल हामीले वितरण गरेका छौँ। यो खाद्यान्न वितरण गर्नका लागि सहज वातावरण गरिदिनुहुने, सहयोग गर्नुहुने हाम्रो समाजसेवी माया आङबुहाङ दिदी, जसले योभन्दा अगाडि पनि धेरै दुखी पीडितहरूको आवाजलाई बुलन्द गर्नुभएको छ, धेरै दुखी पीडितहरूको सहारा बन्नुभएको छ, धेरै दुखी पीडितहरूलाई उद्धार गर्नुभएको छ। विगत 2012 सालदेखि यो समाजसेवामा हात हाल्नु भएको छ र उहाँले निरन्तर यो समाजसेवालाई अगाडि बढाइराख्नु भएको छ। र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र सकारात्मक तरिकाले कमेन्ट गरिदिनु होला। नकारात्मक कमेन्ट गर्ने कुनै त्यस्तो छ जस्तो मलाई लाग्दैन। तपाईँहरू सभ्य नागरिक हुनुहुन्छ, सभ्य व्यक्ति हुनुहुन्छ भने सभ्य तरिकाले कमेन्ट गरिदिनु होला। यदि तपाईँलाई अझ इच्छा लाग्छ, मन पर्यो भने भिडियोलाई सेयर गरिदिनु होला भन्दै यो भिडियो हेर्नुहोला। समाजसेवी माया आङबुहाङ दिदीलाई, जसले चाहिँ विपन्न परिवारको लागि खाद्यान्न सामग्री जुटाइदिनु भएको छ। र यो चाहिँ हामी बाहिरपट्टि छौँ, भित्रपट्टि छ चामल चाहिँ चामलै चामल चामलै चामल। राइस मिलमा छौँ अहिले हामी चाहिँ, हामीले यहाँ दिइसकेका छौँ। ल ल मेरिनु चला,
म सक्दिनँ।
ल म गर्छु। सबै अर्थ चाहिँ
अहिले चाहिँ हामी मिलमा आएको छौँ। सिटीमा 8 बोरा छ। हामी चाहिँ अब यहाँबाट ओसारेर जाँदैछौँ
कति बोरा भयो लग्नु?
र यहाँ चाहिँ 5 घरलाई मात्रै दिन सकियो, किनकि कोही टाढा भएकोले गर्दाखेरि, अलिक टाढा टाढै पीडितहरू भएकोले गर्दाखेरि चाहिँ अलिकति सबैजनाको सम्भव भएन।
एकजना पठाउनु पर्ने हो। हो त्यो रातो
हाम्रो गाडी चाहिँ आएन, सिटी चाहिँ, त्यही भएर चाहिँ हामी सामान बोकेर आउँदैछौँ।
दाल
चाहिँ अहिले चाहिँ हामी मास्क बाँड्दैछौँ। सबैजनाले मास्क लगाउनु है,
फुच्चा फुच्ची त भित्र ए चुडी हो। लु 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 लु
अलिक अलिक टाढो टाढो भएर बाँड्नु होला।
फुच्चीहरू त भित्र जाँदा हुन्छ, काम नहुने चाहिँ। ल
सबैलाई मास्क आवश्यक कसलाई छ लिनु है।
यहाँ बस्नेले मात्र मास्क लिनु, अरू भित्र जानु।
तेल दुई दुईवटा हो ल।
दुईवटा दुई पोका हो।
हाम्रो ड्राइभर दाई, हाम्रो अनिल दाईले पनि एकदम धेरै हेल्प गरिरहनु भएको छ हामीलाई यहाँ सामान बाँड्नको निम्ति चाहिँ। र हामी बिहानैबाट सामानहरू कलेक्सन गरेर चाहिँ अहिले यहाँ आएको छौँ। हामीलाई यहाँसम्म बोलाउनु भएको थियो।
पुग्यो होला यहाँ।
हजुरको नाम त के पो हो?
ए दुईवटा पुगेन।
उहाँ रेड कलर लाउने मनोज गिरी र ख्यामचौला दाई, उहाँहरूले चाहिँ धेरै सपोर्ट गरिरहनु भएको छ।
मनोज गिरी त्यहाँ।
नमस्कार। र अहिले चाहिँ भने म झापा जिल्लाको हल्दिबारी वार्ड नम्बर 4 मा आएको छु र यहाँ चाहिँ हामीले आजभन्दा 2 दिन अगाडि चाहिँ यहाँ आएर केही पीडितहरूको चाहिँ घर अनुगमन गरेका थियौँ र आज चाहिँ हामी यहाँनिर जम्मा 8 घरलाई चाहिँ खाद्यान्न वितरण गर्दैछौँ, जसमा हाम्रो आदरणीय समाजसेवी दिदी हङकङबाट हुनुहुन्छ माया आङबुहाङ दिदी अभियन्ता, उहाँले नै हामीलाई चाहिँ यहाँसम्म आउनको लागि चाहिँ यो सहज वातावरण बनाइदिनु भएको थियो र उहाँको यो पुण्यको कामप्रति उच्च सम्मान व्यक्त गर्दै हृदयबाटै धन्यवाद व्यक्त गर्दै हामीले वास्तवमा आज लाइभ पनि गर्छौँ भनेर भनेका थियौँ, तर यहाँनिर नेट नभएको कारणले गर्दाखेरि एकदमै जङ्गल छ, देख्न सक्नुहुन्छ। जङ्गलको बिचमा चाहिँ म आएर चाहिँ यसरी हामीले खाद्यान्न वितरण गरिरहेका छौँ र यो समयमा चाहिँ अलिकति नेट नभएर मैले लाइभ पनि गर्न सकिनँ, त्यसको लागि एकदमै धेरै सरी पनि भन्न चाहन्छु दिदीप्रति। त्यसै गरी सम्पूर्ण माया आङबुहाङ दिदीसँगै जोडिएर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूप्रति। विषम परिस्थिति कोरोना भाइरसले गर्दाखेरि चाहिँ हामी नेपाली मात्रै होइन, देशै विश्व नै चाहिँ रुवाइरहेको छ र त्यो अवस्थामा चाहिँ हुनेले पनि साँच्चीकै दुःख पाइरहेका छन्, दुःख भोगिरहनु परेको छ। त्यसमा पनि दिन कमाएर दिन खानेहरूलाई अत्यन्तै गाह्रो परेको छ। तसर्थ हामीले यो सहयोग लिएर आएको छौँ, जसमा अहिले हामीले 8 घर भनेका छौँ, तर 8 घरमा 8 घर चाहिँ यहाँनिर उपस्थित हुन सम्भव भएन। कारण अहिले एकदमै के भन्छ भाइरस धेरै बढिरहेको कारणले गर्दाखेरि हामीले धेरै मान्छेको भिडभाड गर्न पनि सकेनौँ, त्यसको लागि क्षमा चाहन्छौँ। र यहाँ 5 घरलाई चाहिँ हामी राहत वितरण गर्दैछौँ भनेदेखि अबको 3 घर चाहिँ हामी केही समय पश्चात अलिक पर गएर गर्नेछौँ। र जसमा हामीले आज 1 बोरा चामल, 25 केजी चामल, 2 केजी मुसुरी दाल, 1 लिटर तेल, त्यसै गरी 1 केजी नुन चाहिँ हामीले दिएका छौँ। र यो चाहिँ हामीलाई माया आङबुहाङ दिदीले नै भन्नुभएको थियो, यति यति सामान चाहिँ उहाँहरूलाई लगेर दिनु है, केही समयको लागि भए पनि उहाँहरूलाई सहज हुनेछ भनेर। हर कोहीको इज्जत हुन्छ, तसर्थ हामीले उहाँहरूलाई चाहिँ यसरी फ्रेममा ल्याएर, भिडियोमा ल्याएर उहाँहरूलाई देखाएर चाहिँ हामीले भिडियो बनाएका छैनौँ। हामीले यो पटक मात्रै राहत बाँडेका छैनौँ, हामीले अघिल्लो वर्षको लकडाउनमा पनि खाद्यान्न वितरण गरेका थियौँ। यस पश्चात पनि हामी तुरुन्तै झापाको बुद्ध शान्ति हुँदै हामी इलाम पनि जानेछौँ र हामीले पीडितहरूको भिडियो चाहिँ तपाईँहरूलाई देखाउन सकेनौँ र यो सामग्री चाहिँ जति हामीले दिएको छौँ यो चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। र यहाँबाट सामाजिक दूरी कायम गरेर चाहिँ मैले 5 जनालाई मात्रै वितरण गर्दैछौँ भनेर भनेको थिएँ, तर एकजना पनि यहाँ आएर बसिरहनु भएको रहेछ, उहाँलाई पनि दिने भनेर सल्लाह गरेको छौँ र उहाँको पनि भाग यहाँ आउँदैछ।
एकजना आउनुभयो।
र म नाम बोलाउँछु, आफ्नो आफ्नो भाग लिएर तपाईँहरू जानुहोला। र मैले अघि नै पनि जानकारी गराइसकेको छु तपाईँहरूलाई, हामीले 25 केजी चामल सोना मुसुरी स्टिम गरेको, त्यसै गरी 1 लिटर तेल, त्यसै गरी 2 केजी मुसुरी दाल, त्यसै गरी 1 केजी नुन चाहिँ हामीले दिएका छौँ। र हाम्रो माया आङबुहाङ दिदीलाई हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यस पश्चात हामी बाँकी रहेको घरमा पनि हस्तान्तरण गर्न जानेछौँ खाद्यान्न वितरण गर्नको लागि। चाहिँ भने म नाम बोलाउने छु र आफ्नो आफ्नो सामान लिएर जानुहोला। पाण्डु टुडु एउटा एक भाग लिएर जानुहोला है। अलिक अब सामाजिक दूरी कायम गर्नुपर्छ है।
त्यसलाई पर सारौँ न, अनि त्यसबाट भइहाल्यो।
र त्यसै गरी नारायण आचार्य पनि हुनुहुन्छ, उहाँलाई पनि। त्यसै गरी दिनेश शिवा पनि भयो, मनबहादुर शिवा पनि भयो, रामकुमार शिवा पनि भयो, नारायण आचार्य पनि भयो। हाम्रो उहाँको नाम चाहिँ बुधलाल राजवंशी। हजुरले पनि आएर एउटा भाग लिएर जानुहोला। र उहाँ चाहिँ बुधलाल राजवंशी चाहिँ उहाँ एक्लै हुनुहुन्छ, अरूको घरमा गएर चाहिँ बस्नुहुन्छ अहिले। र एकल बुवा उहाँलाई पनि हामीले यो खाद्यान्न दिएका छौँ। र मास्क चाहिँ डेली युज गर्नु होला है बुवा, हजुरको है। यो हजुरले उहाँ चाहिँ अहिले ढिलो आउनुभयो, त्यो भएर पनि हामीले उहाँलाई चाहिँ गनेका थिएनौँ, तर नाम चाहिँ उहाँको पनि थियो र यहाँ आउनुहुन्न होला। हामी चाहिँ अबको 3 घरमा गएर चाहिँ दिनेछौँ भनेर सोचेको थियौँ, तर उहाँ पनि आउनुभएको कारणले गर्दा उहाँलाई पनि हामीले यो दिएको छौँ। र फेरि पनि thank you so much हाम्रो माया आङबुहाङ दिदी लगायत सम्पूर्ण सहयोगी दाताहरूप्रति र नागरिक आवाजलाई यो कार्यभार दिनुभएकोमा, यो कार्य सम्हाल्नको लागि चाहिँ तपाईँले यो भार दिनुभएकोमा एकदमै धेरै आभारी छौँ र धन्यवाद व्यक्त गर्न चाहन्छु।
र विशेष गरी हाम्रो वार्ड नम्बर 4 का वार्ड अध्यक्ष होम टुडोलाई पनि हामीले यो विषयमा जानकारी गराएका थियौँ र उहाँले हामीलाई यो खाद्यान्न वितरण गर्नको लागि सहज वातावरण गराइदिनु भएको थियो। र अहिले हामीले चाहिँ 6 घर 6 परिवारलाई चाहिँ हामीले खाद्यान्न वितरण गरिसकेका छौँ। विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो माया आङबुहाङ दिदी, जसले चाहिँ यस अभियानमा चाहिँ ठुलो सहयोग पुर्याउनु भएको छ। र आज हामीले 25 केजी चामल, त्यसै गरी 1 लिटर तेल, 1 केजी नुन र 2 केजी दाल गरेर हामीले वितरण गरेका छौँ। विशेष धन्यवाद दिन चाहन्छौँ सम्पूर्णलाई। यो कोभिडको महामारीमा हामीले एकदमै भिडभाड गर्न चाहेनौँ, त्यसै कारणले गर्दा हामीले अलिकति सामाजिक दूरीलाई कायम गरेर हामीले यो खाद्यान्न वितरण गरेका छौँ। अहिले चाहिँ हामी हल्दिबारी वार्ड नम्बर 5 मा आएका छौँ। यहाँ चाहिँ अहिले हामीले 2 परिवारलाई चाहिँ खाद्यान्न लिएर आएका छौँ। बेग्लै बेग्लै राखिदिनुहोस् ल। अलि अलि यता यता सामाजिक दूरी त कायम गर्नु पर्यो नि। र हामीले चाहिँ पर वार्ड नम्बर 4 हल्दिबारी वार्ड नम्बर 4 मा चाहिँ हामीले 6 परिवारलाई हस्तान्तरण गरेर आइसकेका छौँ भने यहाँ दुईजना हुनुहुन्छ, दुईजनालाई आज हामी हस्तान्तरण गर्दैछौँ।
र अहिले चाहिँ हामी फेरि पनि अर्को ठाउँमा आइसकेका छौँ, जुन यो पनि हल्दिबारी गाउँपालिका नै हो। र यहाँ चाहिँ हामीले दुई परिवारलाई दिँदैछौँ। अघि 6 परिवारलाई हामीले खाद्यान्न वितरण गरेका छौँ, जुन खाद्यान्नको मेन श्रेय चाहिँ हाम्रो आदरणीय समाजसेवी दिदी माया आङबुहाङ हुनुहुन्छ र अभियन्ता माया आङबुहाङ दिदी, त्यसै गरी उहाँसँग जोडेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीप्रति हार्दिक सम्मान र आभार प्रकट गर्दै अहिले चाहिँ हामी दुई परिवारलाई यो खाद्यान्न दिँदैछौँ, जुन चाहिँ 25 केजी चामल, त्यसै गरी 2 केजी दाल र 1 लिटर तेल र 1 केजी नुन चाहिँ हामीले दिँदैछौँ। नुन चाहिँ अलिकति 3 केजीसम्म दिनु भन्ने खालको कुरा गर्नुभएको थियो, तर नुन सर्टेज भएको कारणले गर्दाखेरि हामीले यति नै उपलब्ध गराउन सकेका छौँ। र आजको हाम्रो खाद्यान्न वितरण चाहिँ यहीँ समापन हुन्छ। हामीले जम्मा 8 घरलाई आज हल्दिबारी गाउँपालिकामा खाद्यान्न वितरण गरेका छौँ। 8 बोरा चामल, त्यसै गरी 16 केजी दाल, त्यसै गरी 8 लिटर तेल, त्यसै गरी 8 केजी नुन चाहिँ हामीले आज दिएका छौँ। र सम्पूर्ण सहयोगी सँगसँगै हाम्रो माया आङबुहाङलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र फेरि पनि यो काम चाहिँ हाम्रो निरन्तर चलि नै रहनेछ। विशेष त मैले लाइभ गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। अघि नै पनि मैले जानकारी गराएको छु, नेटवर्कको प्रब्लमले गर्दाखेरि हामीले लाइभ गर्न सकेका छैनौँ। यो तपाईँ लिनु न, तपाईँ लानुहुन्छ। दाल चाहिँ हाम्रो यहीँको समाजसेवी युवाहरू हुनुहुन्छ, हाम्रो दाई, नामै थाहा हुँदैन हौ दाई, सन्त कुमार इजम, त्यसै गरी हाम्रो सञ्जय योङहाङ र सन्त कुमार दाईसँग हामीले धेरै काम गरिसकेका।
यस्ता यस्ता न्यु खोज्ने मान्छेहरू सत्यमा भयो भने त पड्काउनु मन लाग्छ, जङ्गल खाएर आउँछ ल्याङ ल्याङ गर्न।
होइन, त्यस्तो सबै मान्छे त्यस्तो त हुँदैन नि त, समाजै
अब घरको मान्छे बाहिरको मान्छे आएर हो उभिराखेको।